सबैलाई राम राम गर्न चाहन्छु। स्वरले साथ दिएको छैन, अलिकति अस्वस्थ छु, मिलाएर सुनिदिनु होला। म कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ कहिले आउँछौ। सखारै चारा खोज्न सिमसार झरेका चखेवाहरू झ्याउकुरी नबास्दै फर्के। सखारै चारा खोज्न सिमसार झरेका चखेवाहरू झ्याउकुरी नबास्दै फर्के। भाले नबास्दै झरेका बटुवा डाँडाको नाकमा घाम नपुग्दै फर्के। फर्के बस्तीमा निस्केका सैनिक, फर्के गस्तीमा निस्केका सैनिक, मेला गएका मजदुर फर्के। कलिलो घाम क्रमशः छिप्पियो, कलिलो घाम क्रमशः छिप्पियो, तन्नेरी भयो, बुढो भयो। अन्ततः साँझको बिसौनीमा आराम गर्दा गर्दै निदायो। तर फर्केन ऊ जसलाई मैले वर्षौँदेखि कुरिबसेँ। मैले नै रोपेको धुपीको रुख, मैले नै रोपेको धुपीको रुख मै भन्दा अग्लो भयो। हरिया जङ्गल ढाकिए वनमाराले। सल्लोको वन उजाड भइसक्यो। धुलामे सडक चिल्ला भए, चिल्ला सडक फुस्रा भए, फुस्रा सडक पुनः धुलामे भए। यी बाटामा धेरै मानिस आए, मानिस पछिका धेरै सपना आए, सबै सबै आए, तर फर्केन ऊ जसलाई मैले वर्षौँदेखि कुरिबसेँ। साना नानी बाबु जवान भए, साना नानी बाबु जवान भए, मैले जिस्काउने पातलीहरूले एक जवानी जिन्दगी काटिसके। साना नानी बाबु जवान भए, मैले जिस्काउने पातलीहरूले एक जवानी जिन्दगी काटिसके, तर बस कोही आएन जसलाई मैले वर्षौँदेखि कुरिबसेँ। एका बिहानै बालक सूर्यका मधुर किरण आइपुग्छन् सिरानीमै, बिस्तारामै आइपुग्छ चिया, आइपुग्छ भरि गिलासमा दुध, आउँछन् राष्ट्रिय अखबारहरू, अखबारमा आउँछन् नेता गाउँमा आएको खबर, आउँछन् विदेशबाट नेपाली फर्केको खबर, सबै सबै आउँछन्, सबै सबै आउँछन्। कोही अखबारको हेडलाइनमा, कोही आउँछन् एफएमका समाचारमा, कोही आउँछन् चिया गफमा, तर कहिल्यै आएन हो जसलाई मैले वर्षौँदेखि कुरिबसेँ। को हो, कहाँ छौ, किन देख्दैनौ, किन सुन्दैनौ यो पुकार, किन सुन्दैनन् यो क्रन्दन? बुढी आमाको आँखाको उपचार गर्न आएनौ, बुढी आमाको आँखाको उपचार गर्न आएनौ, बुढा बाबुलाई बुढेसकालमा सहारा दिन आएनौ, जवान बहिनीको इज्जतको रक्षक बनेर दोबाटाहरूमा उभिएनौ, साना स्कुले नानीहरूलाई गणित पढाउन आएनौ। एक युग बदल्ने अठोट लिएको ऊ एक युगद्रष्टा, एक युग बदल्ने अठोट लिएको एक युगद्रष्टा वर्षौँदेखि आफ्नै देशमा हराइरहेछ। ऊ हराएको समाचार छापिएको अखबार, ऊ हराएको समाचार छापिएको अखबार उहिले धमिराले खाइसके। कहाँ छौ? सबै सबै हटाएका छन्, सबै सबै यहीँ छन्। जो गएका थिए ती आइसके, जो गएकै थिएनन् त्यो कहाँ गयो? जो गएका थिए ती आइसके, जो गएकै थिएन तर कहाँ गयो? सुन्दैछु, सुन्दैछु हराएको एक दशकपछि, सुन्दैछु हराएको एक दशकपछि बेपत्ता शहीदको सूचीमा उसको पनि नाम राखिएको छ रे। अब भने पक्कै आउला हरेक वर्ष शहीद दिवसको दिन। धन्यवाद।
असाध्यै साह्रो कविताको लागि हार्दिक।